लिम्बुनी गाउँ। पारी देखिन्छ गाउँ, पारी देखिन्छ गाउँ, तल खोला तरेर उकालो लागेपछि आमाको हत्केलामा टुकुर टुकुर हिँडेर पुगिन्छ लिम्बुनी गाउँ। पारी देखिन्छ गाउँ, तल खोला तरेर उकालो लागेपछि आमाको हत्केलामा टुकुर टुकुर हिँडेर पुगिन्छ लिम्बुनी गाउँ। त्यहाँ धान नाच्दै हुन्छन् तरुनी छोरीहरू, जाँडको डबुको राखेर हाकपारे गाउँदै हुन्छन् बुढापाका, तमसिङ अनुष्ठान गर्दै हुन्छन् फेदाङ्माहरू। कुपीको उज्यालोमा देखिन्छ आफ्नै सभ्यता, फलैँचामा बसेर देखिन्छ पुर्खाको इतिहास, बाँसको टुप्पा हल्लिँदा हल्लिँदै देखिन्छ आमाको माया। अझ माथि पुगेपछि देखिन्छ नाकमा टल्किएका ढुङ्ग्री मुन्द्री जस्ता घरहरू र आँखा जस्ता पाठशालाहरू। अझ माथि पुगेपछि देखिन्छ नाकमा टल्किएका ढुङ्ग्री मुन्द्री जस्ता घरहरू र आँखा जस्ता पाठशालाहरू। त्यहाँ खोस्रेर हेऱ्यो भने देखिन्छ हरेक बिहानीले छोडेका बालापनहरू, त्यहीँका जुनतारालाई जिम्मा दिएर हिँडेको सौन्दर्य र 90 सालको आपत पनि। त्यही छ हार्दिकता र आत्मीयताले छपक्क भिजेको माटो। त्यही छ हार्दिकता र आत्मीयताले छपक्क भिजेको माटो। गाउँ पुगेर ढोका ढकढक्याउनुहोस्। हिजो आज त्यहाँ अगेना छेउमा बसेर लिम्बू दाजुभाइहरू चुम्लुङ बसिरहेका हुन्छन्। यो देश हाम्रो पनि हो भनेर, यो देश हाम्रो पनि हो।